नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा विवादित अध्यादेश विरुद्ध उभियो राष्ट्रिय मानवाधिकार आयोग पनि सरकारको ध्यानाकर्षण।
सर्वसाधारण व्यक्ति कानुनी कठघरामा उभिनुपर्ने, तर राजनीतिमा रहेका व्यक्तिहरूले उन्मुक्ति पाउने हो भने त्यो न्यायको सिद्धान्त अनुरूप पनि भएन।
हालैको चुनावमा 3/4 उम्मेद्वारको जमानत जफत।
4285 जना अर्थात् 76.04% उम्मेद्वारको धरौटी रकम जफत भएको छ।
अनि केही उडान रद्द हुँदा फ्रान्ससँगको फुटबल हेर्न कतार जाने तयारीमा रहेका मोरक्कोका सयौं समर्थक निराश। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। मोरक्को र फ्रान्स बीच आज हुने विश्वकप फुटबलको सेमी फाइनल खेल हेर्न कतार जान तयार थुप्रै मोरक्कन प्रशंसक कतिपय उडान रद्द हुँदा निराश भएका छन्। कतारी अधिकारीहरूको निर्णयका कारण 7वटा उडान रद्द गर्नु परेको मोरक्कन राष्ट्रिय ध्वजवाहकले जनाएको छ। अर्कोतर्फ कतार पुगिसकेका थुप्रै मोरक्कन प्रशंसकले मोरक्कन फुटबल महासंघले गरेको बाचा अनुसार खेल हेर्न निशुल्क टिकट उपलब्ध नगराएको गुनासो गरेका छन्। दोहाबाट संवाददाता साइमा खलिल भन्छिन्,
This is a huge sporting moment for Morocco, but it goes well beyond football.
Morocco फुटबलका लागि यो ठूलो क्षण हो, तर यो फुटबलमा मात्रै सीमित रहेको छैन।
There is a sense of collective pride and joy across the Arab world and Africa.
अरब तथा अफ्रिकाभरि सामूहिक गर्व र खुसियालीको माहौल सिर्जना भएको छ। साइमा खलिल। विश्वकपको सेमी फाइनलमा पुग्ने मोरक्को पहिलो अरब राष्ट्र बनेको छ। चीनले कोभिड भएका हरेक व्यक्तिको तथ्याङ्क राख्ने कार्यक्रम त्यागेको छ। स्वास्थ्य अधिकारीहरूका अनुसार सामूहिक परीक्षण बन्द गर्ने निर्णयको अर्थ लक्षण नभएका बिरामीहरूले सरकारी परीक्षण पाउने छैनन्, जसका कारण उनीहरू कुल संक्रमितको संख्यामा गणना हुने छैनन्। बुधबारबाट सरकारले लक्षण भएका बिरामीलाई मात्रै गणना गर्ने निर्णय गरेको छ। युरोपेली संसदसँग सम्बन्धित कामका लागि घुस लिएको आरोप लागेका 4 जना ब्रसल्स स्थित अदालतमा उपस्थित हुँदैछन्। त्यसमा युरोपेली संसदकी ग्रीक उपाध्यक्ष इभा काइली पनि छिन्, जसमाथि युरोपेली संसदमा कतार सरकारको प्रतिरक्षा गरे बापत दोहासँग घुस लिएको अनुसन्धानकर्ताहरूको विश्वास छ। ब्रसल्समा खान तलासी पश्चात ठूलो मात्रामा नगद बरामद गरेको बेल्जियम प्रहरीले काइली र अरू 3 जना विरुद्ध अभियोग दर्ता गरेका हुन्। तर काइलीले कतारसँग आफूले घुस लिएको आरोप अस्वीकार गरेकी छन्। रुसले युक्रेनको राजधानी किएभलाई निशाना बनाउँदै नयाँ हवाई हमलाहरू सुरु गरेको छ। युक्रेनी हवाई प्रतिरक्षा बलले 13वटा ड्रोनलाई नष्ट पारेको र त्यसका अवशेषहरू सेभचेनकिप्स्की जिल्लामा 4वटा आवासीय एवं एउटा सरकारी भवनमा खसेको अधिकारीहरूले बताएका छन्। हताहतीबारे कुनै विवरण आएको छैन। यसै साताको सुरुतिर युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले थप रुसी हवाई हमलाका लागि तयार रहन चेतावनी दिएका थिए। र राजधानी किन्साकामा बाढी पहिरोमा परी 130 जनाको ज्यान गएपछि कंगोका राष्ट्रपतिले 3 दिने राष्ट्रिय शोक घोषणा गरेका छन्। बाढीले भवन, सड़क तथा अरू पूर्वाधारहरूमा क्षति पुर्याएको छ। भीषण वर्षाका बेला बिजुली चुहिँदा झट्काले थुप्रै व्यक्तिको ज्यान गएको बताइएको छ। सड़कमा पुगेको क्षतिका कारण उद्धार कार्य प्रभावित भएको छ। राजधानी र बन्दरगाह सहर मडाटी बीच यातायात अवरुद्ध भएको छ भने सहरको ठूलो हिस्सा बिजुली र स्वच्छ पानीबाट वञ्चित भएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। राष्ट्रिय मानवाधिकार आयोग पनि सरकारद्वारा सिफारिस एउटा अध्यादेश विरुद्ध उभिएको छ। जुनसुकै अदालतमा विचाराधीन मुद्दा पनि फिर्ता लिन सक्ने गरी फौजदारी कार्यविधि संहिता संशोधन गर्न सिफारिस गरिएको अध्यादेशलाई लिएर सरकार तीव्र आलोचनाको निशानामा परेको छ। औपचारिक रूपमा सार्वजनिक नभइसकेको अध्यादेशबारे आयोगले 2 दिनअघि सरकारसँग जानकारी मागेको थियो। उक्त जानकारी पाएपछि मानवाधिकार आयोगले अध्यादेशलाई आपत्तिजनक ठानेको हो। प्रस्तुत छ एक रिपोर्ट। आयोगले सरकारद्वारा उपलब्ध गराइएको विवरणको अध्ययनपछि उक्त अध्यादेशको प्रावधानले दोषी ठहर भएका र गम्भीर मानवाधिकार उल्लङ्घनका मुद्दाहरू पनि फिर्ता लिने सम्भावना देखेको छ। आयोगले विज्ञप्तिमा भनेको छ, त्यसले विधिको शासन, लोकतन्त्र र पीडितको स्वच्छ न्यायमा असर पर्नुका साथै दण्डहीनतालाई समेत प्रश्रय पुग्ने देखिन्छ। आयोगका कायम मुकायम सचिव मुरारी प्रसाद खरेलले भने,
अदालतले दोषी ठहर गरेर कैद भुक्तान गरिरहेका अथवा त्यस्ता पूर्वपक्षमा रहेका मुद्दाहरूलाई यदि फिर्ता लिने हो भने त्यसले न्याय प्राप्त हुँदैन भन्ने सन्देश जान्छ र पीडितले न्याय पाउने अधिकारबाट वञ्चित हुने र यसले सरकारप्रति नै एउटा वितृष्णा पैदा हुने भावनाले यो अब अन्तर्राष्ट्रिय मूल्य मान्यता मानव अधिकारको घोषणापत्र र नागरिक राजनीतिक अधिकार सम्बन्धी महासन्धि लगायतका अन्तर्राष्ट्रिय दस्तावेजहरूले समेत यस्तो कार्यलाई चाहिँ निषेध गरिएको सन्दर्भमा हामीले यो कुरा भनेका हौँ।
सरकार र तत्कालीन माओवादी विद्रोही बीच भएको विस्तृत शान्ति सम्झौतामा समेत मानवता विरुद्धको अपराध तथा गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाका दोषीलाई कानूनी कारवाही हुने कुरा उल्लेख भएको आयोगले स्मरण गराएको छ। आयोगको भनाइ छ, राजनीतिक आवरण दिई उन्मुक्ति नदिन र त्यस प्रकारको कानून समेत नबनाउन आयोग सरकारको गम्भीर ध्यानाकर्षण गराउँछ। फेरि कायम मुकायम सचिव खरेल।
कतिपय घटनाहरू राजनीतिक भए पनि त्यसका क्रियाकलापहरू अपराधिक घटना भएका छन् भने त्यसलाई राजनीतिसँग जोड्न मिल्दैन, किन त्यही अपराधमा कुनै एउटा सर्वसाधारण व्यक्तिले कानुनी कठघरामा उभिनुपर्ने तर राजनीतिमा रहेका व्यक्तिहरूले उन्मुक्ति पाउने हो भने त्यो फेरि न्यायको सिद्धान्त अनुरूप पनि भएन।
उनका अनुसार विगतका सरकारहरूले पनि मुद्दा फिर्ता लिन खोज्दा आयोगले सचेत गराएको थियो। यसपटक सरकारले एक बालक सहित प्रहरी अधिकृतहरूको हत्या भएको टीकापुर घटना लगायत दलहरूसँग भएका सहमति कार्यान्वयन गर्न भनी अध्यादेश सिफारिस गरेको बताइएको छ। त्यसप्रति प्रधानमन्त्रीकै दल नेपाली कांग्रेस र अन्य दलका मुख्य नेताहरू, अधिकार कर्मीहरू र नेपाल प्रहरीका पूर्व प्रमुखहरूले आपत्ति जनाइसकेका छन्। तर अध्यादेशबाट लाभ पाउने भनिएका पक्षहरूले तत्काल अध्यादेश जारी गर्न माग गरेका छन्। टीकापुर घटनामा अदालतबाट दोषी ठहर गरिएका रेशम चौधरीको रिहाईको माग गर्दै उनी पक्षधरहरूले आज काठमाडौँमा धरना दिए। चौधरी निर्दोष रहेको उनीहरूको ठम्याइ छ। नयाँ सरकार गठनको निम्ति समर्थन जुटाउन प्रधानमन्त्रीले ल्याएको भनी आरोप लागेको उक्त अध्यादेश राष्ट्रपति कार्यालयमा छ। अर्को विषय, निर्वाचन आयोगले औपचारिक रूपमा चुनावी परिणाम घोषणा गर्दै दुवै तहको प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 1/4 उम्मेद्वारले मात्र जमानत जोगाउन सकेको जनाएको छ। कुल सदर मतको 10% भन्दा कम पाउनेको धरौटी जफत हुने कानूनी व्यवस्था छ। आज आयोजित पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भने,
प्रतिनिधि सभातर्फ पुरुष 1772 र महिला 189 गरी जम्मा 1961 जना तथा प्रदेश सभातर्फ पुरुष 2086, महिला 237 र अन्य 1 गरी जम्मा 2324 जना गरी जम्मा 4285 जना अर्थात् 76.04% उम्मेद्वारको धरौटी रकम जफत भएको अवस्था छ।
समानुपातिक प्रणालीतर्फ एक सिट पनि नपाउने दलको जमानत जफत हुने कानूनी प्रावधान छ। त्यसबारे जानकारी दिँदै प्रमुख आयुक्त थपलिया।
प्रतिनिधि सभातर्फ बन्द सूची पेश गर्ने 47 दलमध्ये 40वटा दल र प्रदेश सभातर्फ प्रदेश 1मा 30, मधेस प्रदेशमा 26, बागमती प्रदेशमा 33, गण्डकीमा 24, लुम्बिनी प्रदेशमा 22, कर्णाली प्रदेशमा 22 र सुदूरपश्चिम प्रदेशमा 28 वटा दलको धरौटी जफत भएको छ।
उनले निर्वाचन सम्बन्धी नयाँ कानून तर्जुमामा आयोग लागिरहेको र त्यो सकेसम्म संघीय संसदको आउँदो अधिवेशनमा पठाउने जानकारी समेत दिए। मस्यौदाको क्रममा रहेको उक्त कानूनको मुख्य विशेषताबारे एकजना निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बीबीसीसँग भने,
कानुन समय सापेक्ष हुनुपर्छ। आजभन्दा 20-25 वर्ष अगाडि विदेशमा रहेको मतदाताहरूलाई मतदानको अधिकार दिनुपर्छ भन्ने आवाज उठ्दैन थियो, किनभने त्यतिखेर हाम्रो मतदाताहरू अहिलेको जस्तो धेरै ठूलो संख्यामा विदेशमा हुनु नै थिएन। 2072 सालमा संविधान आइसकेपछि 73 सालमा निर्वाचन सम्बन्धी 10-12वटा ऐन नियमहरू आए। तुरन्त ऐन नियम ल्याएर निर्वाचन नगर्ने हो भने संविधानै धराप्नु पर्ने अवस्था र स्थिति देखिएको हुनाले हतारमा ऐन ल्याइयो। कतिपय कुराहरू चाहिँ त्यो ऐनले सम्बोधन गर्न छुट भए। छुट भइसके पछाडि विभिन्न मतदाताहरूले सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो, अनिखेरि हामी पनि मतदानको अधिकारबाट वञ्चित हुनु नपरोस् भनेर माग राख्नुभयो र अब निर्वाचन आयोगले तत्काल त्यसलाई सम्बोधन गर्दाखेरि ऐन नियम के छ भनेर हेर्दाखेरि हाम्रो विदेशमा रहनुभएका मतदाताहरूको मत सङ्कलन गर्ने हामीसँग अहिले कानुन भएन। कानुनको कमी कमजोरी थुप्रै देख्यौँ र कानुन समय सापेक्ष ढङ्गबाट तर्जुमा हुनुपर्छ भनेर आयोगले वर्षौंदेखि आवाज उठाउँदै आएको छ। यो सन्दर्भमा हामीले अब यो सम्बन्धी ऐन नियम बनाउने प्रयोजनलाई सरकारबाट सैद्धान्तिक सहमति पनि दिइसकेका छौँ र ऐन नियम चाहिँ सामान्य मस्यौदा पनि भइसकेका छ, यसलाई अन्तिम रूप दिन बाँकी छ।
विदेशमा रहेका नेपालीहरू जहाँ छन् त्यहीँबाट मतदान गर्न पाउने हिसाबले तयारी भइरहेको हो।
अब यो कानुन मस्यौदा गर्भमै छ, कति विषयमा सम्बोधन गर्न सक्छौँ, अब नागरिक समाजको के माग हुन्छ, त्यसका विज्ञहरूको के माग हुन्छ र त्यो कसरी कुन रूपमा यो मस्यौदा अन्तिम हुन्छ र त्यो मस्यौदा हामीले कम्प्लिट गरेपछि सम्बन्धित समिति अथवा मन्त्रालय मार्फत संसदमा पठाइदिन्छौँ। संसदले जस्तो निर्वाचन सम्बन्धी ऐन नियम तर्जुमा गरेर निर्वाचन आयोगलाई दिन्छ, त्यो ऐन नियमलाई कार्यान्वयन गर्ने काम मात्रै निर्वाचन आयोगको हो र यी विषय सबैलाई समेटेर आगामी संसदले चाहिँ निर्वाचन सम्बन्धी ऐन नियम समय सापेक्ष तर्जुमा गरेर त्यसलाई पास गरेर निर्वाचन आयोगलाई दिन्छ भन्ने कुरो आयोगले विश्वास गर्छ।
पोस्टल अथवा ई भोटिङ त्योतर्फ पनि यहाँहरूले विचार गर्नुहुन्छ?
हो, यी सबै विषयमा घनीभूत छलफल हुन्छ।
औपचारिक अनौपचारिक छलफल हेर्दाखेरि त्यो दिशामा देख्नु भएको मुख्य चुनौतीहरू के के छन्?
अब यसमा मुख्य चुनौती चाहिँ मत सङ्कलन कहाँ कसरी गर्ने भन्ने चाहिँ अलिक ठुलै चुनौती छ। अनि राज्यले गर्नुपर्ने खर्च पनि ठुलो यसले माग्छ भन्दा राज्यले त्यो क्षेत्रमा कति खर्च गर्न सक्छ, राज्यको कति क्षमता छ भन्ने पनि प्रश्न राख्छ। त्यसो भएको हुनाले कम खर्च र सहज माध्यमबाट विदेशमा रहेको मत कसरी सङ्कलन हुन सक्छ भन्ने विषयमा घनीभूत छलफल हुन्छ। छलफलबाट आउने एउटा निचोड जुन आउँछ त्यसले चाहिँ वास्तवमा विदेशमा भएको मतदाताहरूको मत सङ्कलन गर्ने विषयमा कानुनले सम्बोधन गर्छ भन्ने आयोगले विश्वास गर्छ।
तर अहिलेका लागि बुझ्नु पर्दा भन्नु पर्दाखेरि त्यो दिशामा कानुन तर्जुमाका लागि यहाँहरूले सैद्धान्तिक सहमति सरकारको तर्फबाट चाहिँ पाइसकेको हो।
सरकारको तर्फबाट कानुन तर्जुमा गर्न सैद्धान्तिक सहमति पाइसकेका छौँ र सो बमोजिम हामीले समय सापेक्ष ढङ्गले पहिलाको कानुनमा भएको कमी कमजोरीहरूलाई सच्याएर पूर्ण रूपमा सम्बोधन गरेर अहिले हामी तीनटा मात्रै कानुन ल्याउने पक्षमा छौँ र हामीले मस्यौदा पनि तयार गरिसकेका छौँ र यसलाई चाहिँ अझ विज्ञहरूको विषयमा घनीभूत छलफल गराएर कुनै पनि पाटो चाहिँ नछुटोस्, सबै पाटोलाई सम्बोधन होस् र समय सापेक्ष तरिकाले कानुन आओस् भन्ने आयोगको अपेक्षा।
उसो भए आगामी दिनमा विदेशमा रहेका नेपालीहरू मताधिकारबाट वञ्चित हुँदैनन् भन्ने बुझ्दा हुन्छ?
अब बुझ्नु पर्यो नि, मताधिकार भनेको त सबैको एकदम संवैधानिक अधिकार हो। चुन्न चुनिने पाउने अधिकार त त्यो अधिकारबाट कसैलाई वञ्चित गर्न मिल्दैन। संविधानले एकातिर चुन्न र चुनिने अधिकार ग्यारेन्टी गर्ने अनि मताधिकारबाट वञ्चित गर्ने त्यो चाहिँ अलिकति सुहाइलो विषय भएन। यो विषयमा अदालतले पनि पूर्ण रूपमा व्याख्या गरिसकेको विषय भयो होइन। त्यसो भए हुनाले नयाँ कानुन आउँदाखेरि यो विषय सम्बोधन हुन्छ भन्ने हामीले विश्वास गर्छौँ।
तर धेरै ढिलो जाग्नु भयो नि यहाँहरू, सर्वोच्चले आदेश दिएको पनि धेरै भइसक्यो।
होइन, ढिलो त अब यसलाई ढिलो भन्न मिल्दैन। हामी एक वर्षदेखि त निर्वाचनमै अल्मलिरहेका छौँ। यो अहिले निर्वाचन नगरेको भएदेखि संविधानै धरापमा पर्न सक्थ्यो, विभिन्न किसिमका खाल्टाखुल्टी आउँथे। त्यसो भए हाम्रो सम्पूर्ण ध्यान निर्वाचन गर्नेमा केन्द्रित भयो र निर्वाचन गर्ने प्रयोजनको लागि नयाँ कानुन ल्याएर गर्ने भन्दाखेरि त्यसले समय धानेन। नधान्ने भएपछि जसरी पनि निर्वाचन गरेर त्यो रिक्त रहेको पदहरू पूर्ति गर्ने प्रयोजनलाई चाहिँ हामीले पुरानै कानुन अनुसार गर्नुपर्ने हो। त्यसो भएको हुनाले हामीले नयाँ कानुनको विषयमा धेरै सम्बोधन गर्न नसकेको अवस्था हो।
उनी थिए निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, हाम्रा साथी गनी अन्सारीसँग कुरा गर्दै। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय विषय। केही उडान रद्द भएसँगै मोरक्को र फ्रान्स बीच खेल हेर्न कतार जाने तयारीमा रहेका मोरक्कोका सयौं समर्थकहरूमा निराशा छाएको छ। कतारी अधिकारीहरूको उडान सम्बन्धी नयाँ निर्णयका कारण अवस्था प्रतिकूल बनेको हो। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट स्वेच्छा राउतबाट।
रोयल एयर मोरक्कोले उक्त खेल लक्षित गरेर नियमित बाहेक 7वटा उडान थपेको थियो। कतारी पक्षका निर्णयका कारण अन्तिम समयमा ती सबै उडान रद्द गर्नु परेको मोरक्कन राष्ट्रिय ध्वजावाहकले जानकारी दिएको छ। मोरक्कन फुटबल महासंघले खेल हेर्न जाने मोरक्कोका प्रशंसकहरूलाई 13,000वटा निशुल्क टिकट उपलब्ध गराउने प्रतिबद्धता जनाएको थियो। बाचा अनुरूप टिकट नदिएपछि उडान रद्द गर्ने निर्णय भएको ठानिएको छ। यद्यपि कतारी अधिकारीहरूले कतार एयरलाइन्सलाई उडान रद्द गर्न लगाउनुको कारण भने प्रष्ट छैन। फिफा विश्वकपको सेमी फाइनलसम्म पुग्ने मोरक्को पहिलो अरब राष्ट्र हो। सोमबार उक्त एयरलाइन्सको सामाजिक सञ्जालहरू मार्फत सार्वजनिक भएको एक सामग्रीमा फुटबल प्रशंसकहरूलाई कतारसम्म पुग्न मद्दत गर्ने हेतुले अपवादको रूपमा 30वटा उडानहरू थप्न सक्ने जनाइएको थियो। तर सम्बद्ध ट्राभल एजेन्सीहरूले पछि 7वटा मात्र अतिरिक्त उडानहरू हुने बताएका थिए। उडानहरू रद्द भएपछि कतार पुग्नु अगावै टिकट र होटलमा बस्नका लागि रकम भुक्तानी गरेका प्रशंसकहरूमा अन्यल सृजना भएको छ। कतार एयरलाइन्सले भने यात्रुहरूसँग माफी माग्दै क्षतिपूर्ति दिने बताएको छ।
बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुन्नुभयो स्वेच्छा राउतबाट।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।